पुल मुनिबाट बालुवा ढुङ्गा खन्ने क्रम तीव्र रूपमा बढेपछि महोत्तरी, धनुषा र सर्लाहीमा पर्ने पूर्व पश्चिम राजमार्गका सबैजसो पुल जीर्ण छन्। महोत्तरीको ढोलन खोला, मरहा, जंगला र रातु नदीको पुल प्राविधिक रूपमा प्रयोग गर्न नसक्ने अवस्थामा पुगेका छन्। रातु, भाप्सी, मण्डन्ता, महरा, ढोलन खोला र बाँके लगायतका पुल मुनिबाट ढुङ्गा बालुवा खन्ने क्रम तीव्र रूपमा बढेपछि पुलहरू चाँडै ढल्न सक्ने खतरा बढेको छ। तराई मधेसलाई राजधानी काठमाडौँसँग जोड्ने लाइफलाइनको रूपमा रहेको महोत्तरी सिमानामा पर्ने राजमार्गका 17 किलोमिटर खण्डमा पर्ने बाँके, ढोलन, भाप्सी, मरहा, जंगाहा र रातु सहित 15वटा पुल मुनिबाट जथाभावी ढुङ्गा गिट्टी उत्खनन हुने गरेको छ। पुल नै जोखिममा पर्ने गरी नदीजन्य सामग्री उत्खनन हुँदा पनि प्रशासन मौन बस्दा समस्या झनै विकराल भएको छ। प्रशासनकै सहयोगमा पुल मुनिबाट बालुवा ढुङ्गा गिट्टीको खुलेआम अवैध उत्खनन हुँदा रातो पुल लगायत अन्य पुलका मुख्य पिल्लरहरू हल्लिने गरेका छन्, जसका कारण पुलको पिल्लर जुनसुकै बेला भाँचिने र भत्किने खतरा बढेको छ। पूर्वी धनुषाको कमलादेखि सर्लाहीको पश्चिम सीमा बागमती नदीसम्म पर्ने राजमार्गको 77 किलोमिटर खण्डमा साना ठूला गरी 40वटा पुल छन्। तीमध्ये 39वटा पुल जीर्ण अवस्थामा रहेको सड़क डिभिजन कार्यालय जनकपुरले जनाएको छ। यस खण्डको धनुषा स्थित बडरिया खोलाको पुल बाहेक सबै पुल निर्माण गर्नुपर्ने अवस्थामा छ। त्यो बाहेक यस क्षेत्रमा पर्ने 39वटा पुल रुस र भारत सरकारको सहयोगमा सन् 1972 सालमा निर्माण भएका हुन्। पुल 44 वर्ष पुराना भएकाले पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको छ। सामान्यतया पुलको आयु 75 वर्षसम्म हुने भए पनि बढी भार र सवारी चापले तिनको आयु आधा कम भएको छ। सरकारी तथ्याङ्क अनुसार पूर्व पश्चिम राजमार्गका 400 भन्दा बढी पुल उच्च जोखिममा छन्, तर तिनको पुनर्निर्माण वा मर्मत सम्भारका लागि कुनै प्रक्रिया अघि बढेको छैन। कमलेश मण्डल, महोत्तरी।